के तपाई मौलिक हकको नामबाट नै कुन मौलिक हक कति नम्बरमा रहेको छ भनेर सम्झिन चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्न नछुटाउनुहोला। पहिलो अर्थात् 16 नम्बरको मौलिक हक रहेको छ हाम्रो सम्मानपूर्वक बाँच्न पाउने हक। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि सम्मानपूर्वक भन्ने कुरा आउने बित्तिकै हामीले के सम्झिन्छौँ त? सरसम्मानपूर्वक बाँच्न पाउनुपर्छ भनेर सम्झिनुहोला। सरसम्मानपूर्वक बाँच्न पाउनुपर्छ भनेर सम्झिनुहोला। यहाँ सरबाट हामीले 16 नम्बरलाई सम्झिन सकिन्छौँ। त्यस्तै अर्को रहेको छ स्वतन्त्रताको हक। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि स्वतन्त्रता शत्रुबाट पाउनुपर्छ भनेर सम्झिनुहोला। स्वतन्त्रता शत्रुबाट पाउनुपर्छ भनेर सम्झिनुहोला। यहाँ शत्रुबाट हामीले 17 नम्बरको मौलिक हकलाई सम्झिन सकिन्छौँ। त्यस्तै अर्को रहेको छ समानताको हक। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि समानता ल्याउन अप्ठ्यारो छ भनेर सम्झिनुहोला। समानता ल्याउन अप्ठ्यारो छ भनेर सम्झिनुहोला। अप्ठ्यारोबाट हामीले 18 नम्बरको मौलिक हकलाई सम्झिन सकिन्छौँ। त्यस्तै अर्को रहेको छ सञ्चारको हक। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि सञ्चारको 4बाट 4 नम्बरको मौलिक हक अर्थात् 19औं मौलिक हक सम्झिन सकिन्छौँ। के त? सञ्चारको 4बाट 4 नम्बरको मौलिक हक अर्थात् 19औं मौलिक हक सम्झिन सकिन्छौँ। त्यस्तै अर्को रहेको छ न्याय सम्बन्धी हक। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि न्याय विश्वासिलो हुनुपर्छ भनेर सम्झिनुहोला। न्याय विश्वासिलो हुनुपर्छ भनेर सम्झिनुहोला। यहाँ विश्वासिलोबाट हामीले 20 नम्बरको मौलिक हकलाई सम्झिन सकिन्छौँ। त्यस्तै अर्को रहेको छ हाम्रो अपराध पीडितको हक। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि अपराध एकैवटा गरे पनि अपराध नै हुन्छ भनेर सम्झिनुहोला। अपराध एकैवटा गरे पनि अपराध नै हुन्छ भनेर सम्झिनुहोला। यहाँ एकैबाट हामीले 21 नम्बरको मौलिक हकलाई सम्झिन सकिन्छौँ। त्यस्तै यातना विरुद्धको हक। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि यातना विरुद्ध भोइस उठाउनुपर्छ भनेर सम्झिनुहोला। भोइस अर्थात् आवाज उठाउनुपर्छ भनेर सम्झिनुहोला। यातना विरुद्ध भोइस उठाउनुपर्छ भनेर सम्झिनुहोला। यहाँ भोइसबाट हामीले 22 नम्बरको मौलिक हकलाई सम्झिन सकिन्छौँ। त्यस्तै अर्को रहेको छ निवारक नजरबन्द विरुद्धको हक। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि नजरबन्द त्यसले गरियो भनेर सम्झिनुहोला। नजरबन्द त्यसले गरियो भनेर सम्झिनुहोला। त्यसलेबाट हामीले 23 नम्बरको मौलिक हकलाई सम्झिन सकिन्छौँ। त्यस्तै अर्को रहेको छ हाम्रो छुवाछुत तथा भेदभाव विरुद्धको हक। छुवाछुत तथा भेदभाव विरुद्धको हक। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि छुवाछुत तथा भेदभावको व्यवहार गर्ने कुरा मान्छेको विचारमा भर पर्छ, हो कि होइन? छुवाछुत तथा भेदभावको व्यवहार गर्ने कुरा मान्छेको विचारमा भर पर्छ भनेर सम्झिनुहोला। विचारबाट हामीले 20 4 24लाई सम्झिन सकिन्छौँ। त्यस्तै अर्को रहेको छ सम्पत्तिको हक। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि सम्पत्ति मान्छे किन कमाउँछन् त? सम्पत्ति मान्छे किन कमाउँछन् त? पछि बुढेसकालमा आरामले बसी खान भनेर सम्झिनुहोला। पछि बुढेसकालमा आरामले बसी खान। यहाँ पछिबाट हामीले 25 नम्बरको मौलिक हकलाई सम्झिन सकिन्छौँ। पछि 25 भनेर सम्झिन सकिन्छौँ। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुका साथै मौलिक हक सम्बन्धी पुरा भिडियो हेर्नका लागि डिएम गनगई युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।